नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
के भयो बुढा, किन दिक्क मान्नु भएको?
के हुनु नि, आम्दानीको स्रोत पनि छैन, विदेश जान खोज्दाखेरि त्यो पनि सफल भएन, अब के गर्ने होला भनेर चिन्ता लागेको छ।
अब के गर्नु त, आम्दानीको स्रोत केही छैन हाम्रो। अब विदेश त तपाईँ नगएकै मेरो लागि राम्रो कुरा हो। अब के गर्नु पर्ला बुढा, यसो व्यवसायहरू पो सुरु गर्ने हो कि कुनै व्यवसायहरू सुरु गर्नु पर्ला।
खोइ के व्यवसाय गर्नु, अहिले नेपालमा व्यवसाय गरेर फस्टाएको पनि त्यति देखिँदैन।
अरू असफल भयो भनेर आफूले गर्न आँटेको काम पनि त रोक्ने कुरा भएन नि। अब असफल भएका मान्छेहरू एक दुईजना होलान्, तर सफल भएकाहरूलाई हेरेर हामीले तिनीहरूबाट पाठ सिक्ने हो बुढा। अब केही कुराहरू उनीहरूबाट सिकेर हामीले नि अब व्यवसाय गर्ने यसो योजनाहरू बनाउनु पर्छ।
त्यो त हो, के व्यवसाय गर्ने होला अनि के चाहिँ व्यवसाय गरेर यसो उँभो लाग्ने होला?
त्यो त हो बुढा, अब सोचौँला नि त के गर्दाखेरि राम्रो हुन्छ भनेर। नआत्तिनु, सबै कुराहरू आफ्नो समयमा ठिक हुन्छ।
त्यो त हो नि। ल ठिकै छ। ए साँच्ची परेली दिदी कता गएछन्?
खै हामी पनि यहाँ गफ गरेर बस्यौँ, भित्रै हुनुहुन्छ जस्तो लागेको थियो, सुनसानै छ चुप त है। परेली दिदी कहाँ जानुभयो होला? हामी पनि यहाँ गफको धुनमा गफ गरेर बस्यौँ, भित्रै हुनुहुन्थ्यो अहिलेसम्म त, अहिले त सुनसानै छ त।
खै यतातिर जाउँ त।
हेर्नु पो पर्यो।
ओहो रेशमा, तिमीले लाल पूर्जा कता राखेछौ? म त्यही पो खन्ताल्ची गर्दै पो छन् कि।
ए बुढा, तपाईँ त लाल पूर्जाको चिन्ता नगर्नु न, मैले सुरक्षित राखेको छु के। बरु दिदी भित्रको भित्रै कता हराउनु भयो, जानु हिँड्नु खोज्नलाई किचनमा आउनु।
ल
ओहो बुढा, परेली दिदी त छैन नि त, कहाँ जानुभएछ?
ए हो, कता गएछन्?
म यहीँ छु त नि भाइ बुहारी, तिमीहरू कता छौ? एकछिन यता आऊ न, मलाई कस्तो गाह्रो भइरहेछ।
के हो दिदी तपाईँलाई?
के गर्नु नि, हिजोको पिरो खाजा मलाई पेटमा बजायो बाजा।
ठिक्क परेछ, जति खाना दिए नि भोक लाग्यो भोक लाग्यो भन्थिन्, हिजो मिठो छैन भन्दा भन्दै थपी थपी खाथिन्। यति मिठो नबुझेर कसको बस्छ त बाजा।
हो र दिदी, के भयो त त्यस्तो? के हो दिदी?
हेर, खाना खाना लोकाचार, खाना लाए मानाचार, पिरो अचार। अलि पखाला नलाए के लाग्छ त?
त्यसो नभन्न भाइ, अब के गर्नु, बुढेसकाल लाग्न लागिसक्यो, केही खाएको नि पच्दैन, फेरि पेट काटिसक्यो।
बरु दिदी टोयलेटै बास गर्छ, कति यताउति गर्छ, फेरि दौडधुप गर्दाखेरि भोक लाग्ला, फेरि खायो कि छेरौटीले हाल्छ।
मजाक नगर है भाइ, आफूलाई कस्तो गाह्रो भइरहेछ।
के भन्नुभएको दिदीलाई? बिचरा गाह्रो भएर टोयलेट भित्रको भित्रै हुनुहुन्छ।
अनि धेरै धेरै खाएपछि गाह्रो हुँदैन त, अनि ठिक्क पो खानुपर्छ त। अनि यस्तो महँगी बढाएको बेलामा न आफ्नो कमाइ छ न के छ, यस्तो महँगीको बेलामा ठिक्क पो खानुपर्छ। यति खाएपछि के गर्नु दिदी, यस्तै त हो नि।
ल ल बुढा, धेरै कनकन गर्नु हुँदैन। खाएको कुरा पनि के के गनगन गरिरहनु पर्यो? जे भयो भने परेल दिदी हाम्रो चेली पो हो नि त।
त्यही त बुहारी, भाइले मलाई चेली नै मान्दैन।
ल ल भइगयो, अब 20 वर्षपछि बल्ल बल्ल भेट भएको छ। पुरानो कुरा सम्झ्यो भने त बस्न दिने नि मन लाग्दैन।
कति गनगन गरेको दिदी भाइ भएर। बरु दिदी आउनु, भित्र आएर बस्दै गर्नु। बाबु रोयो, म बाबु लिएर आउँछु है। बिस्तारै आएर बस्नु टेबलमा।
ल ल यहाँ बस्छ दिदी।
यहाँ साह्रै गाह्रो भयो, गलियो, थकाइ पो लाग्यो। भाइ त जे भए पनि तर म त एउटै आमाले पाएको त हो नि। तैँले मलाई जति नै घृणा गरे पनि तँभित्र त म प्रतिको त माया छ नि, थोरै भए पनि। भाइ तैँले त्यसो नगर्न। मेरो जस्तो सुकै व्यवहार भए पनि तेरो साह्रै माया लाग्छ भाइ। तँ नै मेरो माइती त हो नि। मलाई दुःख भए पनि सुख भए पनि मेरो जाने ठाउँ कहाँ छ र भाइ? तँ कहाँ आउने त हो नि म।
यसरी घैँटोमा घाम लागे त हुन्थ्यो नि। बेला बेला बुद्धि बिगाएर बिगाएर गर्छु दिदी, के गर्नु।
भाइ अब म सुध्रिन्छु, म तिमीहरूलाई दुःख दिँदिनँ। भाइ त भन्छस् भने म यो घरको बोझ भएको भए म निस्कन्छु भाइ, अहिले नै निस्कन्छु, म निस्कन्छु भाइ।
बुढा, ख्याल खामे दिदीलाई किन रुवाउनु भएको? कहीँ जानु पर्दैन दिदी, यहीँ बसौँला मिलेर यही घरमा।
बुहारी चाहिँ म प्रति सकारात्मक भई पग्ली है पग्ली, अब अलि सजिलो होला जस्तो छ काम गर्न। भाइ पनि पग्ले त हुन्थ्यो मेरो आँसुले।
ल ल धेरै भावुक नबन, गएको जस्तो आँसु झारेर म बाहिरतिर लागेँ। खोइ बाबु।
भाइ त नरिसान, नत्र मेरो काम बन्दैन।
के काम बन्दैन भन्नुभएको? केही काम थियो र भाइसँग?
होइन होइन बुहारी, भाइ रिसा भने नत्र म कहाँ जानु?
ए ल ल, त्यसो भए त ठिकै छ नि।
मेरो छोरो हराएको पनि आज दुई दुई महिना भइसक्यो। कसरी छुटाउने होला त्यो पापी अपहरणकारीबाट मेरो छोरालाई? गर्ने जति मैले सबै गरिसकेँ, अब के चाहिँ गर्ने होला त? म यसरी बसेर पनि हुँदैन, मैले केही न केही चाहिँ गर्नुपर्छ। कसको फोन आयो? हेलो,
ओइ त के गर्दैछस्? पैसा लिएर आउला भने त निधाएर पो बसिस्। तैँले 10 लाख नल्याउने भइस्।
हजुर सर, हजुर म ल्याउँछु सर, ल्याउँछु, पैसा ल्याउँछु, चिन्ता नगर्नु पैसाको। हेर्नु न, तपाईँकै लागि भनेर मैले जुन 10 लाख ठिक पारेको थिएँ त्यो त चोरले चोरिदियो भने बाटोमा आउँदै गर्दाखेरि। म ल्याउँछु, म अरू पैसा खोजेर लिएर आउँछु, तपाईँ चिन्ता नगर्नु। बस मेरो छोरोलाई चाहिँ के हुनु भएन, सुरक्षित हुनु पर्यो। म ल्याउँछु सर, ल्याउँछु।
ल ल छिटोभन्दा छिटो पैसा जम्मा गरेर राख, नभए तेरो छोरालाई अन्य ठाउँमा सिफ्ट गरिदिन्छु।
सुनिस्? पैसा छिटोभन्दा छिटो यसले तयार गरिदिन्छ जस्तो छ। भक अब मैले यसको छोरालाई चाहिँ बोसकै हातमा लैजानु पर्ने भयो।
Hello hello sir, hello. फोनै पो राखिदिइसकेछ। के गर्ने होला त अब? गुनामाया पनि अहिले घर छैन, काम गर्न गएकी छिन्। पैसा कसरी जुगो गर्ने होला? बिचरा उनलाई पनि आफ्नो छोरा हराएको साह्रै चिन्ता परेको छ। आमाको मन न हो, दिनभरि चिन्ता गर्दै बसेकी हुने आमा। आफ्नो सन्तान जति नै फोहोरी भए तापनि अथवा उनीहरू नराम्रा भए तापनि आफ्नो सन्तानको माया चाहिँ आफ्नो आमा बुवालाई एकदमै हुँदो रहेछ। अहिले हाम्रो छोरो हराएको छ। यतिखेर मेरो श्रीमती एकदमै चिन्तामा छ, म पनि एकदमै पीडामा छु। के गर्नु, आमा बुवाको माया आफ्नो सन्तानप्रति यति धेरै हुँदो रहेछ कि जो कुरा आज म महसुस गर्दैछु। जसरी मेरी आमाले पनि मलाई यति धेरै माया गर्नुहुन्थ्यो कि त्यसको सीमा नै भएन। म अहिले त्यो कुरा महसुस गर्दैछु। जब म सानै उमेरमा पिताविहीन भएँ, टुहुरो भएँ, त्यतिखेर मेरो आमाले मलाई कसरी हुर्काएको होला। आफू नखाई नखाई भए पनि मलाई उहाँले खुवाउनुहुन्थ्यो। झेला मजदुरी गरेर मलाई पाल्नुहुन्थ्यो। आज मेरो आमाको पनि मलाई धेरै याद आइरहेको छ। कस्तो हृदय, कस्तो ममता आमाको। यस्तो ममता आमाको बाहेक अरू कसको हुन सक्दो रहेछ र? यदि मेरो आमा मसँग त्यतिखेर नभइदिएको भए म आज यो अवस्थामा रहन सक्ने थिइनँ होला, हुर्कन सक्ने थिएन होला। मेरो आमाको कारण आज म यस ठाउँमा छु। आज जसरी मेरो आमाले मलाई प्रेम गर्नुहुन्छ त्यसै गरी मेरो श्रीमती मेरो छोरालाई प्रेम गर्छिन्। आज उनको छोरा नहुँदाखेरि उनीभित्र पनि एउटा भाव विह्वल भइरहेको होला, असह्य भइरहेको होला। म यो असह्यतालाई कसरी छुटकारा पाउन सक्छु होला? यसरी बसेर त हुँदैन, रेशमलाई फोन गर्नु पर्यो, घरमै हुनुहुन्छ कि, यसो सरसल्लाह पनि गर्नु पर्यो, के उपाय निस्किन्छ कि, दिनमा यसो बिताउने बाटो पनि हुन्छ, जानु पर्यो।
ए युकेश दाइको फोन आएछ, लिनु।
हजुर युकेश दाइ।
हेलो रेशम भाइ, घरमै हुनुहुन्छ तपाईँ? ल म आउन लागेको, यसो भेटघाट गर्नु पर्यो।
ए हुन्छ हुन्छ, आउनु न, म घरमै छु।
ल त्यहीँ आएर कुरा गरौँ। हस् हस् ल।
ठिक भइसक्नु भएछ त अहिले?
अहिले त धेरै ठिक भयो नि हजुर। ए अहिले त अब त्यो त धेरै पछिको समयको आराम।
ए के गर्नु, फेरि पछि भेट्न आउँछु भनेको पाइनँ। ल जाउँ जाउँ,
म त काम गर्दै हिँडेको थिएँ।
फेरि काम बस्दैन।
हजुर, के गर्नु?
ल है ल, के गर्नु त, पर्छ परिगयो नि।
हजुर,
त्यो रेशम भाइको जाने कुरा गरेर
केही विशेष काम थियो?
थियो, यसो भेटघाट गर्ने कुरा।
ए ए ए ल, यस्तै छ है, दुःख दुःखै दुःख है जीवन।
रेशम, ओ रेशम भाइ,
हजुर योगेश दाइ, हजुर। ए बसौँ, भित्रै बसौँ न। ए हाम्रो ध्रुवे दाई पनि आउनुभएछ।
हजुर हजुर, अनि आइयो धेरै पछि। हजुर, ल।
ल बसौँ बसौँ दाइ। ध्रुवे दाई, हजुरको खुट्टा अहिले के कस्तो राम्रो ठिक भयो अहिले?
ए अहिले त एकदम हेर्नुहोस् त्यहाँ साह्रै राम्रो भएर धेरै पछि यस ठिकठाक भएको छ अहिले त हिँड्न आउनु।
दुवैजना सँगै आउनुभएको छ त केही काम विशेष थियो?
अनि म नि रेशम भाइकोतिरै आउँदै थिएँ, अनि त्यसपछि हामी बाटोमा भेट भयौँ।
हजुर
युकेशजी पनि आउँदै हुनुहुँदो रहेछ उतै, अनि गफ गर्दै यसो आएको हजुर।
अनि रेशम भाइ सन्चै हुनुहुन्छ? अनि बाबु नानीहरू कस्तो हुनुहुन्छ?
दाइ, हामीलाई त ठिकै छ, राम्रै छ। बरु तपाईँको छोरा हराएको थियो, के भयो के?
हजुरको छोरालाई के भयो साँच्ची? उसको अवस्था के कस्तो छ नि?
के गर्नु हेर्नु न धुर्बेजी, अब 2 महिना भइसक्यो छोरो अपहरण परेको पनि, अब पैसा जुटाउन सकेन, तपाईँलाई थाहा छैन होइन।
हजुर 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 हजुर।
फेरि अपहरणकारीले आज फोन गरेको थियो, अब जुटाउने कुरा गर्दैछु, अब हेरौँ के हुन्छ।
ए अनि त्यत्रो पैसा अनि कसरी जोहो गर्नुहुन्छ त?
खै अब के गरौँ, काम धन्दा पनि केही छैन। अनि चाहिँ यसो रेशम भाइलाई भेटौँ, छलफल गरौँ, बसौँ भनेर आएको म त।
ध्रुवे दाई, हजुर चाहिँ के कति कामले आउनु भएको थियो?
म चाहिँ अब मेरो अब खुट्टा ठिक भइहाल्यो, अनि काम खोज्दै फेरि अब त्यही त हो नि, गुजारा चल्न गाह्रो छ। ल हजुर रेशमजीले लगाइदिनु पर्यो।
ध्रुवे दाई, त्यहाँ बखते काकाले एउटा काम छ भन्थे, कि मिल्यो भनेदेखि हामी मिलेर गरौँ न।
गरौँ त गरौँ, हुन्छ।
ल म बखते काकालाई भेट्छु अनि कुरा गरौँ नि त।
भोलिदेखि नै हामी सुरु गरौँ त त्यो काम। कस्तो काम हो?
ए हुन्छ हुन्छ दाइ, म एकचोटि बखते काकालाई सोधौँ न, अनि त्यो काम फिक्स हुँदैछ भनेदेखि हामी भोलिदेखि गरौँ न त।
हुन्छ,
हाम्रो कामको त लगभग चाँचो पास हुने गयो। अनि हाम्रो युकेश दाईको बाबु हराएकोमा चाहिँ के गर्नु? अब बरु प्रशासनतिर नै खबर गर्नु पर्ला जस्तो युकेश दाई, यसरी त धेरै लामो समय पनि भइसक्यो, यसरी त हुँदैन। अब प्रशासनतिर हामी जानुपर्छ दाइ।
खोइ भाइ, अब त्यसै गर्नुपर्ला जस्तो लाग्यो, हामीले के पत्तो लागेन, अब प्रशासनतिरै जानुपर्छ जस्तो लाग्यो। भाइहरूको पनि सहयोग चाहिन्छ, एकचोटि सबैजना मिलेर प्रशासनमा एउटा निवेदन हाल्नु पर्ला जस्तो लाग्यो।
भइहाल्छ नि दाइ, हामी त्यसको लागि त साथ र सहयोग गरिहाल्छौँ नि।
हामी पनि तयार छौँ। हजुर
हजुर एकदम हस्, हुन्छ
भाइ, अब साँझ पनि परिहाल्यो, अब हामी फर्किनुपर्छ। हुन्छ युकेशजी, हामी लाग्यौँ।
हुन्छ
ल हस् हस् ल हस् हस् ल हस्
ए ल ल ल ल हस्, ल राम्रोसँग जानु है।
ल रेशम भाइ।
ल फेरि हामी आउँला नि।
हस्।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छौ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसरियल आमा ममताकी खानी मेरी आमा